मेरा मुटुका टुक्राहरू, त्यो व्यस्त सडकको छेउबाट तिमीहरूलाई वर्षौंसम्म निरन्तर पुकारिरहेकी थिएँ। सायद पुकार्दा पुकार्दै अन्तिम सास फेर्छु होला जस्तो लाग्थ्यो। तर बाँच्ने लेखेपछि बाँचिँदो रहेछ। बाँचे पनि अहिले जीवनमा आफ्नै आँखा अगाडि हराएको राग खोजिरहेको छु। केही मेरा गल्ती र केही तिमीहरूका गल्ती औँल्याउने कोसिस गरेकी छु। तिमीहरूलाई त थाहा छैन होला, मैले घर छाडेर सडकमा रहेको 5 वर्षहरू मात्रै पुगे होला, तर त्यतिन्जेल म 5000 पटक मरेँ होला। आफ्नै आधा अङ्ग, आफ्नै प्रतिबिम्ब, आफ्नै अनुहार र आफ्नै रगतसँगको बिछोड अनि म कसैकी एउटी पत्नी र एउटी आमा यातना र याचनाकै कारणले फोहोरको थुप्रोमा सुतेको सम्झँदै बिर्सँदै मेरो प्यारा छोराहरू, सन्तानको माया कस्तो हुन्छ भन्ने त तिमीहरूले छिट्टै थाहा पाउनेछौ जब तिमीहरू बाबा भन्नेछौ। बाध्यताले मैले घर छोड्ने बेला तिमीहरू कलेज र स्कुल गएका थियौ। आफ्नो मुटुको टुक्राहरूदेखि अलग हुँदा कति पीडा हुन्छ त्यो कुरा तिमीहरूले अवश्य बुझौला। तर म भने तिमीहरूको यादले गर्दा आजसम्म बाँचेकी छु, एक मुठी सास फेर्न सकेकी छु। मलाई आशा छ म मर्ने बेलासम्म तिमीहरूको पश्चातापले बलेको अनुहार हेर्न पाउनेछु। म आफै पश्चातापको आगोमा छु। पक्कै पनि आफ्नी आमा सम्झेर तिमीहरू निदाउन सकेका त छैनौ होला। हो, मैले घर छाडेँ। केही मेरा कुरा त केही उनका कुरा नमिलेर छाडेँ। मलाई छाडेपछि सडकमा म अचेत अवस्थामा पल्टिरहेको थिएँ। हप्तौँसम्म खानु नपिउनुको पीडा त तिमीहरूलाई के थाहा र? किनकि जब ममा जिन्दगी हिँडिरहेको थियो तिमीहरूलाई मैले कहिले भोकै राखिनँ। जब जिन्दगी ममाथि हिँड्न थाले मैले संसारलाई सम्हाल्न सकिनँ। मैले मेरो मातृत्व बोलेँ, तर त्यो फोहोरको थुप्रोमा अचेत अवस्थामा लडिरहँदा पनि मैले लाखौँ पटक तिमीहरूलाई पुकारिरहेँ। धेरै मान्छेहरू मेरै छेउबाट मोटरसाइकलमा हुर्किँदा देखेर पनि नदेखे जस्तै गरेँ। मेरो गर्भमा बसेकोमा तिमीहरूलाई पश्चाताप लाग्ने के गोली खायो छोराहरू, जसले तिमीहरूलाई अरूको लयमा लाग्न प्रेरित गर्यो। सडकको जीवन त मलाई त्यति कठोर भएन जति मैले पाएको यातना र तिमीहरूको व्यवस्थाले पीडा भयो। हरेक क्षण म तिमीहरू मेरो पेटमा हुँदादेखि तिमीहरू सँगसँगै बस्ने बेलासम्म मैले तिमीहरूसँग बिताएका पलहरू ओढेरै बाँचेँ। तिमीहरूका माया खाएरै बाँचेँ। कहिलेकाहीँ कुनै दयालु मनहरूले केही खानेकुरा दिँदा पनि मलाई कतै तिमीहरू भोकै पो छौ कि भन्ने हुन्थ्यो। यही पीडा लुकाउन मैले अझ बढी नसा खोज्नु पर्यो, किनकि मसँग बचेको एउटा त्यही मात्र विकल्प थियो। आमाको मन कस्तो हुन्छ, भोलि छोराछोरी भएपछि एकपटक बुहारीहरूसँग सोध्नु है, भर्खरै जन्मेको बाबुको माया कति लाग्छ भनेर। हो छोराहरू, गल्ती मेरै थियो। तिमीले खोइ कसको लहलैमा लागेर मलाई त्याग्यौ। यसमा मलाई केही दुःख छैन। मेरो लागि त तिमीहरूभन्दा अमूल्य सम्पत्ति अरू नै के थियो र? तिमीहरूले नै मलाई एक वचन मर भनेको भए मेरो जीवन नै तिमीहरूको नाममा त्यागिदिन्थे, किनकि तिम्रो बा र मेरो विचार मिलेन। यसमा मेरै घमण्ड र दुर्व्यसन दोषी थियो होला। दिनदिनैको पीडा सहनुको एउटै कारण तिमीहरू त थियो। तिम्रो बाबालाई मैले औधी माया गर्थेँ। आफूले माया गर्ने मान्छेले दिएका पीडा पनि कति मिठा लाग्दा रहेछन्, उपहास पनि सुमधुर हुँदा रहेछन्। म सबै यातना चुपचाप सहन तयारै थिएँ। मैले तिमीहरू र तिम्रा बाको खुसी बाहेक के नै मागेकी थिएँ र? तिम्रा बाले मलाई छोडपत्र दिने फैसला गर्दा तिमीहरूले हमाहम मिलाएछौ, मेरो खोजी गरेनौ। तिमीहरूको नसामा तिम्रै बाको मात्र रगत बगोस्, तर मेरो सानो गल्तीको सजाय यति धेरै पाउँदा धेरै दुखी छु। मलाई माफ गर बाबुहरू, मैले राम्रो बाटो हिँड्न जानिनँ। उनले चाहे जस्तै जिन्दगी जिउन मैले सकिनँ। म बहकिएँ। मेरो भाग्यमा यस्तै भएपछि यसमा मेरो के दोष थियो र? मैले धेरै दिनसम्म मैले पाएको सजाय सहेकी थिएँ, किनकि मैले तिमीहरूलाई त्याग्न सक्दिनथेँ। तिमीहरूसँगको बिछोड सहने मेरो सामर्थ्य थिएन। तर मैले मेरा नराम्रा बानीहरू त्याग्न सकिनँ। मैले गरेका गल्तीहरूको सजाय यति कठोर भयो कि मैले मेरो मानसिक सन्तुलन समेत गुमाउन पुगेँ। मैले कुलत अँगाल्नुमा मेरो मात्रै गल्ती देख्ने यो समाज तिम्रा बा र तिमीहरूको मनमा कहिले हरिपलाएको भए आज मैले यो दिन देख्नुपर्ने थिएन। आज मैले तिमीहरूसँग गर्ने गुनासो यति मात्रै हो। हो, सडकमा आएपछि म धेरैपल्ट मरेर पनि बाँचेँ। म नसाको सहाराले बाँचेँ। जब म होसमा हुन्थेँ तब बेहोस हुने नसा खोज्थेँ। जब बेहोस हुन्थेँ तब तिमीहरू भोकाएको देख्थेँ। प्यास लाग्दा तिमीहरू तिर्खायो कि भनेर झस्किन्थेँ। म पीडाले कराउन सक्दिनथेँ, किनकि म कराउँदा पनि तिमीहरूलाई दुख्छ जस्तो लाग्थ्यो। यो आमाको मन अचम्मको हुने रहेछ। आखिर मन त मेरो पनि छ नि है। पोहोरको वैशाखमा आमाको मुख हेर्ने दिन थियो। सबैका छोराछोरी आए तर तिमीहरू आएनौ। छोराहरू ठिक गर्यो। जाबो एकपटक आमा भनेर के हुन्थ्यो र? कमसेकम देखावटी स्वाङ त पारेनौ। मैले पशुपतिका बाँदरहरूको भन्दा कारुणिक जीवन बिताएँ।
यही करतुत तिम्रा बाले गरेको भए बालाई यस्तै गरी त्याग्न सक्थ्यौ त? जो होचो उसकै मुखमा घोचो देख्ने यो समाजमा मलाई मात्र दोषी करार किन गर्यो? मलाई थाहा छ तिमीहरूले मनको एउटा कुनाले पक्कै सम्झ्यौ होला, तर मैले त हरेक सास र कसैले दिएको गाँसमा पनि यो शरीर लास नहुन्जेल सम्झिरहेको थिएँ। मैले भुलेकी छैन तिमीहरूले मलाई कति धेरै माया गर्थ्यौ सानोमा। बाटोमा भेटाएको सुन्तला मिठाई पनि मलाई दिएरै खान्थ्यौ। मेरो जुठो नखाएसम्म तिमीहरू अघाउँदैनथ्यौ। अहिले अरूकै लहरमै लागेर मेरो माया मरेछ। अब माया नै मरिसकेपछि यसमा तिमीहरूको के दोष छैन र? आफ्नै आमालाई मात्र दोषी देख्ने तिमीहरूको नजर के भएको होला? हो, कतिपय कुरामा मेरो गल्ती थियो होला, तर त्यसको सजाय घर निकालासम्म नहुनु पर्ने हो। जति तितो अतीत भए पनि अझै पनि मैले हरेकचोटि मुटु धड्किँदा तिमीहरू बाहेक अरूलाई सम्झिन्न। मेरो यो संसारमा अरू को नै थियो र? आफ्नै अर्धाङ्ग र आफ्नै सन्तानबाट टाढा हुन जतिको पीडा हुन्छ अरू केही हुने रहेनछ। तिमीहरूलाई पक्कै दिनभरि बाडुल्की लाग्छ होला नि। रोग र शोक च्यापेर म सायद धेरै बाँच्दिनँ होला। तिमीहरूलाई थाहा छैन होला, करोडपति डाक्टर लोग्ने र प्रोफेसर छोराहरूकी एउटा आमा भोको पेटमा नसा ओढेर सडकमा सुत्दा र आर्यघाटको चिता तापेर रात गुजार्दा पनि जीवन जिउने ध्यान नहुने रहेछ। खोइ किन हो मलाई बाँच्न मन लागिरहेको थियो, तिमीहरूसँग पुनर्मिलन हुन मन लागिरहेको थियो। अहिले आएर लाग्न थालेको छ गल्ती मेरै हो, तर मेरो पागल स्वभाव हत्तपत्त गल्ती स्वीकार्दैन। मेरो छोराहरू, भोलि छिट्टै तिमीहरू पनि बिहे गरौला। मेरा बुहारीहरू, तिमीहरूका श्रीमतीहरू पनि यसै गरी घरबाट निस्कन विवश नबनाउनु है। समस्याको समाधान माया र सद्भावले गर्नुपर्छ। तिम्रा बा र मेरो व्यवहार देखेर त्यही सिको नगर्नु ल। अनि फेरि तिनीहरूलाई भोलि बुढेसकालमा मैले जस्तै सडकको या वृद्ध आश्रमको बास हुनुपर्ने के बेर। कसैकी छोरी कसैकी चेली आफ्ना सबै आफन्त छोडेर सर्वस्व तिमीलाई नै सुम्पेकी चेलीलाई कुनै पनि बहानामा घर छोड्नु जतिको ठुलो कष्ट अरू के हुन सक्ला र? माया जतिको राम्रो उपचार संसारमै के होला र? अन्तमा आज फेरि शरीरभित्रका घाउहरू र अन्तर्मनका घाउहरू बेजोडसँग दुखिरहेका छन्। सन्तानको परिभाषा नै बदलिदियो तिमीहरूले। सन्तानका लाख गल्ती सहने आमालाई एकपटक सोधखोज गरेनौ है। तिमीहरूकै बाटो हेर्दा हेर्दै मेरा थाकिसकेका आँखालाई मैले नजन्माएकी छोरी ईशाले आमा भनेर पुकार्दा कति पुलकित भयो होला। कुनै चलचित्रको दृश्यभन्दा पनि कठोर जिन्दगी बाँचेकी आमालाई नबुझ्ने तिमीहरूमा मैले आफू नराम्री भएरै पनि राम्रो रूप दिए पनि राम्रो मन चाहिँ हाल्न छुटाइछु। अनुहारमा राम्रा तिम्रा बालाई म दोष दिन्न। हाम्रो त जोडिएको नाता न थियो। मैले छाडेँ, अर्की ल्याएँ, तर मैले मेरै गर्भमा राखेका तिमीहरूलाई एउटा कोमल मन दिन भगवान्ले कन्जुसाइ गरेछन्। एउटी आमालाई माफ गर्न सकेनौ है। नशा र दशाले बेहोसीमा लडेकी मलाई कसैको सहयोगमा सडकबाट उठाएर नयाँ जीवन दिने ईशा मेरो देउता बनेर आएकी थिइन्। मेरो मात्रै होइन, धेरैको देउता बन्न उनको समाज सेवामा खोट नआओस् भन्न चाहन्छु। यो समाजमा मान्छेमा मानवता झकझकाउन दुःखहरूको बढाइ चढाइ गरी विज्ञापन गर्न पनि नपरोस्। मेरो जस्तो कसैको जिन्दगी र घर पनि नबिग्रियोस्। समय नै त्यस्तो थियो। मैले झुट बोलेँ। त्यही एउटा झुट बचाउन अहिले 100 झुट बोल्नु परेको छ। मलमूत्र समेत सम्हाल्न नसक्ने मलाई आश्रय दिएर उनले गरेको यो त्यागलाई म शब्दमा प्रशंसा गर्न सक्दिनँ। आफ्नै आधा अङ्ग र आफ्नै रगत अनि आफन्तले त व्यवस्थापन गराउन सक्ने म र म जस्ताको उद्धार गरेर मानवताको पाठ पढाउने मान्छेलाई म के भन्नु र? तर आफ्नै परिवारमा सबै मिलेर बस्न सक्ने वातावरण नबन्नुमा म मात्र दोषी थिइनँ। मैले तिमीहरूको खुसी तोड्न चाहन्न, तिम्रा बाको नयाँ जिन्दगीमा भाँजो हाल्न पनि चाहन्न, तर एउटा दयाको भिख मागेको छु। म भोलि मर्नुभन्दा अघि तिमीहरूकै अनुहार हेरेर मर्न पाऊँ। मलाई मायाले आमा भनेर सम्बोधन गरेको सुन्न मन छ। तिमीहरू जहाँ भए पनि काँडाले नघोचोस् तिमीहरूलाई, कुनै रोगले नभेटोस्। तर मेरो पनि एउटा गुजारिस छ, म अर्को जन्ममा पनि तिम्रै बाँकी अर्धाङ्गिनी र तिमीहरूकै आमा बन्न पाऊँ। तर मैले पनि मान्छेले पाउने जस्तै इज्जत पाऊँ। ढुङ्गाको मन भएका होइन, फुलको मन भएका मेरा प्यारा छोराहरू जन्माउन पाऊँ, किनकि मलाई अब फुल जस्तै कोमल मुटु भएका तिमीहरूलाई पुनर्जन्म दिने मन छ।
जसले गर्दा कुनै नारीहरूलाई अर्को जन्ममा घर निकाला हुनुपर्ने छैन। त्यति बेला मलाई दुर्व्यसन भनेर अरूको आशमा जीवन काट्नुपर्ने छैन। उही तिमीहरूको सधैँ प्रगति देख्न चाहने आमा। एउटी घर छाडेकी आमाको छोराहरूलाई पत्र। यो पत्रलाई सरगम भट्टराईले लेख्नु भएको हो।